नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी दशकका लागि तीन प्राथमिकताहरू थप संरचनात्मक सुधार, नव प्रवर्तनलाई प्रोत्साहन र सरलीकृत शासनलाई पहिचान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा इण्डिया एआई इम्प्याक्ट प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। सहकारी क्षेत्रमा प्रमुख सुधार र विस्तार योजनाहरूको समीक्षा गर्न गुजरातको गान्धीनगरमा मन्थन बैठक केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहको अध्यक्षतामा आयोजना हुने भएको छ। चुनाव आयोगले अनियमितताको आरोपमा पश्चिम बंगालका 7 सहायक निर्वाचन पंजीकरण अधिकारीहरू विरूद्ध अनुशासनात्मक कार्यवाहीको आदेश दिएको छ। अनि आईसीसी टी20 क्रिकेट विश्वकपमा भारतले पाकिस्तानलाई 61 रनले पराजित गर्दै सुपर 8मा स्थान बनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी दशकका लागि तीन प्राथमिकताहरू थप संरचनात्मक सुधार, नव प्रवर्तनलाई प्रोत्साहन र सरलीकृत शासनलाई पहिचान गर्नुभएको छ। एक अन्तर्वार्तामा श्री मोदीले भन्नुभयो, उहाँको सरकारको सुधार एक्सप्रेसले आम नागरिकहरूलाई व्यापक लाभ प्रदान गरिरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, यस वर्षको केन्द्रीय बजेटले विकसित राष्ट्र बन्ने भारतको आकांक्षालाई प्रतिबिम्बित गर्दछ। उहाँले भन्नुभयो, बजेट जबरजस्ती अभी या कभी नहीं क्षण होइन, तर तयारी र प्रेरणाद्वारा संचालित हामी तयार छौंको क्षण हो। उहाँले भन्नुभयो, एक दशकको रक्षा सुधारका फाइदाहरू अपरेशन सिन्दूरको समयमा स्पष्ट रूपमा देखिन्थ्यो। प्रधानमन्त्रीले भन्नुभयो, सुरक्षा चुनौतीहरूको सामना गर्न भारत सदैव तयार हुनुपर्छ। उहाँले भन्नुभयो, विश्वमा बढ्दो रूपमा महत्वपूर्ण भूमिका खेल्ने देशको रूपमा भारतको कर्तव्य वर्तमान परिस्थितिहरू अनुरूप आफ्नो रक्षा क्षेत्रलाई आधुनिकीकरण गर्नु हो। प्रधानमन्त्रीले भन्नुभयो, यस वर्षको केन्द्रीय बजेटले रक्षा क्षेत्रको लागि 7,85,000 करोड़ रूपियाँ आवंटन गरेको छ। श्री मोदीले भन्नुभयो, यो आवंटन अघिल्लो बजेट भन्दा 15% बढ़ी छ। उहाँले भन्नुभयो, यो कुनै पनि मन्त्रालय वा विभागलाई दिएको अहिलेसम्मको सबैभन्दा ठूलो आवंटन हो। प्रधानमन्त्रीले भन्नुभयो, बजेटमा घोषणा गरिएका कर प्रोत्साहनहरू यस क्षेत्रमा लगानीलाई तीव्र पार्न, उन्नत सुविधाहरू निर्माणको लागत घटाउन र भारतलाई डाटा पूर्वाधारको लागि विश्वव्यापी रूपमा प्रतिस्पर्धी गन्तव्यको रूपमा स्थापित गर्न डिजाइन गरिएको हो। उहाँले विश्वका सबै डेटा भारतमा स्थानान्तरण गर्न आह्वान गर्नुभयो। श्री मोदीले भन्नुभयो, बजेटमा घोषणा गरिएका कर प्रोत्साहनहरू यस क्षेत्रमा लगानीलाई तीव्र पार्न, उन्नत सुविधाहरू निर्माणको लागत घटाउन र भारतलाई डाटा पूर्वाधारको लागि विश्वव्यापी रूपमा प्रतिस्पर्धी गन्तव्यको रूपमा स्थापित गर्न डिजाइन गरिएको हो। प्रधानमन्त्रीले भन्नुभयो, विकसित भारत निर्माणमा महिलाहरूले महत्वपूर्ण भूमिका खेल्नेछन् र सरकारको प्रयासले उनीहरूलाई सशक्त बनाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा इण्डिया एआई इम्प्याक्ट प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। 5 दिने प्रदर्शनी भारत एआई प्रभाव शिखर सम्मेलनसँगै आयोजना हुँदैछ। अस्ट्रेलिया, जापान, रूस, Britain, France, Germany, Italy, Netherlands, New Zealand, Serbia, Estonia, Tajikistan र अफ्रिका लगायत 13 देशका मण्डपहरू प्रस्तुत गरिनेछन्। प्रदर्शनीमा विभिन्न क्षेत्रहरूमा आर्टिफिशियल इन्टेलिजेन्सको प्रवर्तनकारी प्रभावलाई हाइलाइट गर्ने र भविष्यका कार्यहरूबारे छलफल गर्ने 500 भन्दा बढ़ी सत्रहरू हुनेछन्। इण्डिया एआई इम्प्याक्ट प्रदर्शनीमा अन्तर्राष्ट्रिय प्रदर्शनीहरूसहित 2,50,000 भन्दा बढ़ी आगन्तुकहरू आकर्षित हुने अपेक्षा गरिएको छ।
The India AI Impact Summit 2026 is guided by three foundational pillars or sutras which articulate the core principles guiding global cooperation on AI. These are people, planet and progress. The summit's deliberations are organized through chakras or working groups structured around seven interconnected thematic areas. The seven chakras include human capital, inclusion for social empowerment, safe and trusted AI, science, resilience, innovation and efficiency, democratizing AI resources, and AI for economic development and social good. Over 100 countries have been invited to the summit and more than 2 lakh people have registered online.
आजदेखि नयाँ दिल्लीमा शुरू हुने एआई इम्प्याक्ट समिटको सम्बन्धमा यातायात परामर्श जारी गरिएको छ। परामर्श अनुसार भारत मण्डपम र सुषमा स्वराज भवनमा शिखर सम्मेलन हुने भएकाले मानिसहरूलाई सार्वजनिक यातायात प्रयोग गर्न सल्लाह दिएको छ। कार्यक्रमको सहज सञ्चालनका लागि सुरक्षाकर्मीहरूसँग सहयोग गर्न पनि मानिसहरूलाई आग्रह गरिएको छ। यसैबीच दिल्ली ट्राफिक पुलिसले शिखर सम्मेलनको समयमा भारत मण्डपम नजिकैका धेरै सड़कहरूमा प्रतिबन्धहरू लागू हुने पनि बताएको छ। परामर्श अनुसार सुभाष चन्द्र मार्ग टी पोइन्टदेखि लोधी रोड फ्लाइओभरसम्म, मथुरा रोड, सुब्रमण्यम भारती मार्ग, राजेश पाइलट मार्ग, 30 जनवरी मार्ग, अकबर रोड, तीन मूर्ति मार्ग, मदर टेरेसा क्रिसेन्ट, जनपथ र फिरोज शाह रोड जस्ता सड़कहरूमा कड़ा नियमहरू लागू हुनेछन्। ट्राफिक पुलिसले मानिसहरूलाई यी मार्गहरूबाट बाँच्न र वैकल्पिक मार्गहरू र मेट्रो प्रयोग गर्न आग्रह गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सहकारी क्षेत्रमा प्रमुख सुधार र विस्तार योजनाहरूको समीक्षा गर्न मंगलबार गुजरातको गान्धीनगरमा सबै राज्य र केन्द्रशासित प्रदेशका सहकारी मन्त्रीहरूको उच्च स्तरीय बैठक आयोजना गरिनेछ। यी योजनाहरूमा देशभरि 2 लाख नयाँ सहकारी संस्थाहरूको स्थापनाको प्रस्ताव समावेश छ। मन्थन बैठक केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहको अध्यक्षतामा महात्मा गान्धी मन्दिर कन्भेन्सन सेन्टरमा हुनेछ। देशभरका सहकारी मन्त्रीहरू, अतिरिक्त मुख्य सचिवहरू, प्रमुख सचिवहरू र सचिवहरू जस्ता वरिष्ठ अधिकारीहरू उपस्थित हुने अपेक्षा गरिएको छ। चुनाव आयोगले अनियमितताको आरोपमा पश्चिम बंगालका 7 सहायक निर्वाचन पंजीकरण अधिकारीहरू विरूद्ध अनुशासनात्मक कार्यवाहीको आदेश दिएको छ। यी अधिकारीहरूमा क्यानिङ पूर्वका 2 र सुती, मैनागुड़ी, शमशेरगंज, डेब्रा र फरक्का निर्वाचन क्षेत्रका एक एक जना समावेश छन्। आयोगले राज्यका मुख्य सचिव नन्दिनी चक्रवर्तीलाई लेखेको पत्रमा यी 7 अधिकारीहरू विरूद्ध कार्यवाहीको निर्देशन दिएको छ। पत्रमा स्पष्ट रूपमा भनिएको छ, एसआईआर प्रक्रियामा संलग्न यी अधिकारीहरूले गम्भीर दुर्व्यवहार, कर्तव्य पालनामा लापरवाही र वैधानिक अधिकारको दुरूपयोगको प्रमाण फेला पारेका छन्। यसैबीच सर्वोच्च अदालतको 9 फरवरीको निर्देशनको पालनामा निर्वाचन आयोगले एसआईआर प्रक्रियासँग सम्बन्धित सबै आपत्तिहरूको निपटारा गर्ने सम्बन्धमा कड़ा सन्देश जारी गरेको छ। राज्यका मुख्य निर्वाचन अधिकारीलाई लेखिएको छुट्टै पत्रमा पेश गरेका सबै फारम 7 तुरन्तै सम्बन्धित ईआरओ र एईआरओलाई पठाउनु पर्ने उल्लेख गरिएको छ। माइक्रोसफ्टका संस्थापक बिल गेट्स आज अमरावतीको भ्रमणमा आउनुहुनेछ। उहाँले आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नाइडूसँग स्वास्थ्य र कृत्रिम बुद्धिमत्ता सम्बन्धी पहलहरूमा सहयोग विस्तार गर्ने बारेमा छलफल गर्नुहुनेछ। आन्ध्र प्रदेशका मन्त्री पी नारायणले भन्नुभयो, श्री गेट्स आज बिहान 10 बजेतिर राज्य सचिवालयमा आइपुग्नुहुनेछ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले आज 4 दिने अस्ट्रेलिया भ्रमणका लागि प्रस्थान गर्नुहुँदैछ। रक्षा मन्त्रालयले यो भ्रमणको उद्देश्य भारत अस्ट्रेलिया रक्षा सहयोगलाई अझ सुदृढ पार्नु र दुई देशहरूबीचको पारस्परिक समन्वय बढाउनु रहेको बताएको छ। भ्रमणको क्रममा सेना प्रमुखले अस्ट्रेलियाई रक्षा बलको वरिष्ठ नेतृत्वसँग व्यापक छलफल गर्नेछन्। आईसीसी टी20 क्रिकेट विश्वकपमा भारतले पाकिस्तानलाई 61 रनले पराजित गर्दै सुपर 8मा स्थान बनाएको छ। हिजो कोलम्बोमा पहिलो ब्याटिङ गर्दै भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। ईशान किशनले 77 र कप्तान सूर्यकुमार यादवले 32 रन बनाएका थिए। 176 रनको लक्ष्यको जवाबमा पाकिस्तान 18 ओभरमा 114 रनमा अल आउट भएको थियो। पाकिस्तानका लागि उस्मान खानले सर्वाधिक 44 रन बनाए। भारतका लागि जसप्रीत बुमराह, अक्षर पटेल, वरुण चक्रवर्ती र हार्दिक पाण्ड्याले दुई दुई विकेट लिए भने कुलदीप यादव र तिलक वर्माले एक एक विकेट लिए। आईसीसी टी20 क्रिकेट विश्वकपमा आज 3 म्याच खेलिनेछन्। दिल्लीमा पहिलो म्याच बिहान 11 बजे अफगानिस्तान र संयुक्त अरब एमिरेट्स बीच खेलिनेछ। कोलकातामा हुने अर्को म्याचमा इंग्ल्याण्डले दिउँसो 3 बजे इटलीको सामना गर्नेछ अनि अस्ट्रेलियाले श्रीलंकाको पल्लेकलमा आज साँझ 7 बजेदेखि श्रीलंकाको सामना गर्नेछ।
इस जीत के साथ ही भारत विश्व कप में सुपर 8 में जगह बनाने वाली दूसरी टीम बन गई है। वरुण चक्रवर्ती, जसप्रीत बुमराह, अक्षर पटेल और हार्दिक पांड्या ने 2-2 विकेट हासिल किए। वहीं तिलक वर्मा और कुलदीप यादव को 1-1 विकेट मिले। लक्ष्य का पीछा करते हुए पाकिस्तान टीम की शुरुआत बेहद खराब रही। हार्दिक पांड्या ने पहले ही ओवर में सलामी बल्लेबाज साहिबजादा फरहान को 0 रन पर आउट कर दिया। जसप्रीत बुमराह ने दूसरे ओवर में 2 विकेट लेकर भारत को मजबूत बढ़त दिला दी। इससे पहले पाकिस्तान ने टॉस जीतकर पहले गेंदबाजी का विकल्प चुना। पहले बल्लेबाजी करते हुए भारत ने निर्धारित 20 ओभर में 7 विकेट पर 175 रन बनाए। ईशान किशन ने सर्वाधिक 77 रन की पारी खेलकर भारत को शानदार शुरुआत दिलाई।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी दशकका लागि तीन प्राथमिकताहरू थप संरचनात्मक सुधार, नव प्रवर्तनलाई प्रोत्साहन र सरलीकृत शासनलाई पहिचान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा इण्डिया एआई इम्प्याक्ट प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। चुनाव आयोगले अनियमितताको आरोपमा पश्चिम बंगालका 7 सहायक निर्वाचन पंजीकरण अधिकारीहरू विरूद्ध अनुशासनात्मक कार्यवाही। आईसीसी 20 विश्वकपमा भारत पाकिस्तानलाई पराजित गर्दै सुपर 8मा स्थान बनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो मुख्य समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्नुहोस् आकाशवाणी।